सासू बुहारीको चाहिँ एउटै बोयफ्रेन्ड क्या। मैले यस्तो प्राय यो अर्को श्रीमती लगेको हराएको हेर्दैन हो, तर यो चाहिँ मैले हेरेँ क्या, मन लाएर, यति मन लाएर हेरेँ, किनकि म एकदम कन्फ्युज थिएँ कि।
मलाई कामसँग पुग्यो भन्दै कस्तो भने म बाँच्ने ठाउँ चाहिँ छैन क्या मेरो।
हो
हो, त्यही भएर गल्ती गर्नु हुँदैन।
रन्डीलाई मारिदिन्छु म।
के अरे रन्डी भएर हिँड्ने?
भन्नु
नानी लानु त।
ए उसले पनि सुनिरहेछ।
यहाँ पर कुदेर आएर मरिरहेछ।
यहाँनिर होइन सुनिरहेछ होइन बाबा, यहाँ आउनु छिटो।
बाबा
के को
सासू बुहारीको एउटै बोयफ्रेन्ड काजी। अबे भाइ यार, यो काजी भन्ने मान्छे नेपालको हो चाहिँ को? यो मान्छे जसको पछाडि चाहिँ सासू बुहारी छोरी मान्छेहरू मरि हत्या गरेर पछि लागेको।
यता बुहारी भन्नुहुन्छ काजी मेरो बुढा, अनि कसको बुढा चाहिँ भन्नु? अब
तपाईँहरू ऊ लोग्ने स्वीकार्छु भनेर आएको, जेठो बुढो स्वीकार्छु भनेर आएको।
तपाईँको बुढा उडाइदियो।
जेठो बुढासँग लागेन, उपलब्ध हुन सकेन भने।
सासू बुहारीको एउटै बोयफ्रेन्ड, अन्त बुढा कहाँ दियो होला बुहारीको, अन्त सासूको कहाँ गएको थियो होला भन्ने भएको थियो क्या। मलाई एकदम त्यो खुलुट भएको थियो। अनि कसरी चाहिँ सासू बुहारीको चाहिँ एउटै बोयफ्रेन्ड हुन्छ?
ठिक छ, अब यहाँ काजी,
अब काजीलाई नबोलाइ हुँदैन यहाँ, किनकि सासू पनि अँगाल्ने, बुहारी पनि अँगाल्ने होइन, हो कि होइन आमा? हेर्नुहोस् तपाईँको गाउँमा त आमा हेर्नु न, उता सासू र बुहारी हो होइन?
होइन, विदेश पठायो अनि पैसा खायो, अनि अर्को केटी भेट्यो, अर्को पनि ल्यायो, विदेश पठायो अनि पैसा खायो, त्यस्तो रहेछ।
अब कस्तो खालको यो त मैले कुरै कहिल्यै सुनेको छुइनँ। तपाईँ कति वर्षको हुनुभयो?
म 70।
70 वर्षको उमेरमा सुन्नुभएको थियो?
थिएन, थिएन, थिएन।
सासूको लभ बुहारीलाई उडाइदिएको सुन्नुभएको थियो? सुन्नुभएको थियो अनि आज त यो सासूको लभ बुहारीले उडाइदिएछ त नि।
थिएन, थिएन। हो।
अब के गर्ने?
अब के गर्नु हजुरहरूले जान्नु।
हामी भन्दा पनि कानुनले जान्छ, काजीले चाहिँ यहाँ ल्याउनु पर्यो।
जान्दछ। पर्यो पर्यो।
होइन? काजी कस्तो छ हौ अनुहार?
कुमाल त हो, हनुमानै हनुमानै।
कस्तो सेतो छ कि कालो छ?
गोरो गोरो छ।
ए गोरो गोरो छ, ह्यान्डसम छ भने राम्रो छ होला नि अनुहार त?
छैन छैन।
छैन कस्तो छ अरे काजी? काजी कस्तो छ अरे?
प्रभु तिम्रो त जिन्दगी त जिन्दगी नै रहेछ गाँठे, तिम्रो जस्तो जिन्दगी त कसैको नहोस्। तिमी त काजी त काजी रहेछ नि, सासू बुहारीलाई पनि नछोड्ने गाँठे।
हामीले कतिवटा बिहे गर्नु, यसको छोराले मलाई दुःख नदिएको मैले हिँड्ने बाध्य।
तपाईँको कुरा गरेको होइन, त्यो केटाले चाहिँ धेरैवटा बिहे गरेको छ नि त, त्यसलाई नै किन अँगालेर जान्छ?
छोरा मान्छेको त के भरोसा त अनि?
अनि अझै भरोसा लाग्छ त्यत्रो बिहे गर्नेको?
अब त गर्दैन होला नि त, अब त भनिरहेको छ गर्दिनँ भनेर गर्दैन होला नि त।
अहिले के भन्नु अरे? अहिले के भन्नु अरे? सासूलाई भनेछ म तिम्रै बुढा हो, तिमीसँगै बस्छु भनेछ। अब बुहारीले अहिले फोन गरेछ तपाईँलाई, के भन्यो?
गर्नुभयो त।
के भन्यो?
चुप लाग भन्नुहुन्छ नि।
अनि अरू?
चुप लागेर बस्छ, तिमी नछुच्ची नहौ भन्नुहुन्छ।
छुच्ची नहौ भन्छ?
चुप लाग भन्नुहुन्छ
भन्ने थियो। अनि त्यो कुरा चाहिँ मैले हेरेँ हो। अन्त सासूको चाहिँ सम्बन्ध विच्छेद भएको रहेछ ससुरासँग, अन्त बुहारीको चाहिँ खै थाहा भएन के भयो। मैले त्यो पुरा
हिजो अस्ति अस्ति नै भनिरहेछ, बारम्बार टर्चर दिइराखेको रहेछ वहाँनिर, बारम्बार टर्चर दिएर कान्छी यसो यसो भन्दै भनिरहेछ मलाई। नबोल होइन त
अनि उहाँको पनि बुढा रहेछ नि त, उहाँको नि श्रीमानै भन्छ। अनि
उसको त बुढो त अनि माथि जेठो बुढो स्वीकार्ने कि माइलो बुढो कि कान्छो बुढो स्वीकार्ने?
अब
मैले कहाँबाट 10 लाख पैसा मैले खाएको थोडी नै।
तपाईँले उसलाई दिएको हो र काजीलाई दिएको होइन?
उसले हुँदैन तपाईँले कसलाई दिनुभएको पैसा?
कसलाई दिएको पहिलो कुरो?
उसलाई दिएको, तर उसलाई त खाइन, यसले पनि खाइन त।
त्यो खायो को काजी हो?
खाएन,
छोरो।
लु बोलाउनु, ल बोलाउनु त।
हेलो, यहाँ तल झर, यहाँ तल यो नि त्यो तेरो दिदीलाई पनि लिएर आइज, तेरो जेठी सासूलाई पनि लिएर आइज।
के छ?
यहाँ तल पाथिभरा मन्दिरदेखि अगाडि उयो के अरे के पो भन्छन् हौ, के पो अरे यहाँनिर हो के अरे उयो टफु कि टफु?
यो चोकको नाम भन्नु त दिदी, लोकेसन दिनु त यहाँ। ए ल दिदी, चस्मा दिदी यहाँ आउनु न।
टपु अगाडि आइज।
टपुदेखि तलतिर ग्राभेलतिर छिर्नुपर्छ।
यहाँ आउँछ। अब सुन्नु, काजीले के भन्यो फेरि भनिदिनुहोस् एकचोटि, तपाईँको कुरा सुनिराखौँ जस्तो लाग्यो मलाई त।
काजीले के भन्यो, त्यो सामान निकालेर लग, तिम्रो बुहारी हो लग तिमी। मैले डाइरेक्ट भने, दिदी आन्टी पनि हुनुहुन्छ त्यहाँनिर होइन, आन्टीले पनि सुन्नुहुन्छ, त्यो आन्टीले पनि बोलाउनु न,
के भन्नु अब, बिहानदेखि भिडियो यसैको भिडियो मेरो फिडमा आइरहन्, कहाँबाट आयो कसरी आयो थाहा छैन। भिडियो हेरेर हाँस उठेको कि के हो कि यार, यो काजी यार काजी।
भन्नु न, भन्नु भन्नु, यहाँ रेकर्ड हुँदैछ।
त्यहाँ सँगै बसेर बोले। अनि मैले के भने, ठिकै छ, यत्रो वर्ष मैले 2 वर्ष मेरो अर्को बुढो थियो भने मैले उसलाई पठाइहाल्थेँ नि, तर तपाईँले मलाई के गर्न खोजेको? उसँग रिलेसन राम्रो थियो भने मलाई छोडिदिन हुन्थ्यो नि, तिमीलाई त जिन्दगीमा छोड्दिनँ म।
छोडिदिन भन्छ। अनि बुहारीले भन्छ त यस्तो कराए जस्तो कालीलाई क्या सुटी बुढीलाई लिन्छ, म भर्खरकोलाई पो रोज्छ भनेर।
तिमीलाई छोड्दिनँ, तिमी बुढी। त्यसले भने कि मात्रै हो, उसले कसो गरेको छ भन्ने कुरो त्यो मलाई थाहा छ, यसले भनेको हो, उसले त्यो कुरै गर्दैन, त्यो म जान्दिनँ, तिम्रो बुहारी हो, लिएर जाऊ, सामानहरू लिएर जाऊ, तिमीलाई म छोड्दिनँ।
तपाईँलाई नै अँगाल्ने सङ्गाल्ने भयो। अब
अनि त्यत्रो पैसा 10 लाख पैसा यसले कहाँबाट निकाल्यो त्यस्तो?
पैसाकै लागि प्रेम त होइन, प्रेम त पैसाकै लागि हो कि।
अनि त्यो पैसा कहाँबाट निकाल्यो? 10 लाख पैसा त खेला छिरो पैसा।
तपाईँले ड्याम किन हालिदिएको पैसा?
ए हिजो अस्तिसम्म हालिदिएको के दाइ,
अब अर्को आयो भने फेरि झन् लफडा हुन्छ यहाँ।
24 महिनाको सम्म हालेको मैले।
काजीको यहाँ सुन्नु, काजीको बुढी अर्को पनि रहेछ, त्यो आएपछि झन् लफडा हुन्छ यहाँ।
छ त्यो उसलाई थाहा छ। त्यो आएपछि लफडा हुने कुरै छैन नि। मैले उसको घर व्यवहार उसलाई आदि त मैले साथ दिएको छु।
को काजी?
हेलो, यहीँहरूतिर छु।
ए त लिएर जाऊ न हो, लिएर जाऊ न, लिएर जाऊ।
कसरी लिएर जानु?
मलाई फोन।
तपाईँले बाबा भनेर बोलाएको बोलाइ गर्छ भने बुढो लु मैले कसरी लिएर जानु लु भन्नु? यदि म तपाईँको बुढी होइन थिएँ भने मैले त होइनस् भनेर भनिदिनु, मलाई बिदा दिनु राम्रोसँगले होइन। तर एउटा कुरो, तपाईँ मेरो बुढा हुनुहुन्न थियो भने 2-2 वर्ष मैले अर्काको देशमा रोएर दुःख गरेर बस्दा बसेर पैसा किन पठाउँथेँ?
ए भगवान्, तिमी मैले के भने सुन न, सल्लाह गर होइन, बिस्तारै सल्लाह गर, फकाएर लिएर जाउँ। भाइ आएन,
आएकै छैन, आउँदैछ।
त्यही बिस्तारै होइन, दुवैजना सल्लाह गरेर बिस्तारै होइन, त्यो हत्यारा दत्यारा होइन कि
तपाईँलाई छोड्दै नछोड्ने, तपाईँले छोड्दै छोड्दिनँ भनिरहेको छु। अनि अब कसरी मसँग रिलेसन त्यस्तो हुँदा हुँदै योसँग किन यो खालको व्यवहार गर्नुभयो त तपाईँले भन्नु न?
मैले फेरि त्यही प्रश्न गरेको
त्यो प्रश्न त तपाईँले मलाई बताउनै पर्छ, भन्नु न, किन गर्नु हो?
तिमी सब भरे आएर सल्लाह गर्छु भन्दै
तपाईँ मेरो बुढा हो कि होइन? मुनाको र मेरो बुढा हो कि होइन?
अँ हौ, अँ मान्छे छ।
हो कि होइन? हो भने अनि किन यो व्यवहार किन गर्नुभयो?
तिमी त्यहाँनिर त्यो मिडियाको अगाडि मुनाको नाम लिँदैछौ,
मुनाको नाम नलिएर के मेरो बाउको नाम लिनु? मिडिया यहाँ छन्, म पर एक देशमा मकैबारीभित्र बसेर बोलिराखेको छु, उनीहरू पर घरमा बुहारीलाई फकाउँदैछन्।
म भन्छु नि त्यहाँ भरे मैले भने त भोलि गएर त्यहाँ मेरो नाम जोडिएर त्यहाँनिर मिडियामा मेरो फोटो नाम आयो भनेदेखि कसम भनेको नि।
फोटो त तपाईँको आउँदैन, म लाउन दिन्न त, उहाँ दाइहरूलाई लाउन दिन्न। बरु त भने त तपाईँले यदि मलाई छोड्न सक्नुहुन्न भने ठिकै छ, छोड्न सक्नुहुन्छ भने मलाई राम्रोसँग भन्नु। आमासम्मको मान्छे त्यति कालीलाई किन राख्छु भन्नुभयो अरे हो?
ए फेरि
हो कि होइन?
धेरै नबोल न हो तिमी। मलाई फोन आएको आएको छ, म फ्लाइटमा हालिदिन्छु भनेर फोन गरेको।
होइन, अहिले त बबिताले त्यसो भनिरहेको छ त, बबिताले त्यसो भनिरहेको छ त, त्यो आमासम्मको मान्छेलाई म किन राख्छु भनिरहेको छ त।
यहाँ सुन न,
अँ
मलाई फोन आएको आएको छ, म फ्लाइटमा हालिदिन्छु भनेर तिमीलाई फोन गरेर राखेको।
ल
ल फकाएर बिस्तारै लानु।
ल ठिकै छ नि होइन बुढो? म तपाईँ मेरो बुढो त हो नि।
ए मैले के भने, तिमी मान्छे चाहिँ कस्तो छ, कतिचोटि भन्नुपर्छ हौ?
अनि कतिचोटि भन्नुपर्छ भने यसलाई किन त्यो फोन उठाउँदाखेरि बाबा भन्दै फोन उठाउँदै किन बोल्नुभयो?
ए छोड्दैन, मेरो कुरा सुन न त्यहाँ।
त्यो म्यासेन्जरमा किन फोन उठाउनु हुँदैछ?
मैले भने त सुन, भाइलाई बोल, म फोन उठाएको छैन भन्दैछ है, सुन न,
फोन फुटाइदिउँ खोसेर?
उठाइदेऊ न अनि।
म मेरो पैसाले किनेको फोन नि होइन,
झगडा नगर,
मेरो पैसाले किनिदिएको फोन होइन।
झगडा नगर भन्दैछु त्यहाँ, झगडा नगर के
मलाई यहाँनिर राँडी र साँडी रन्डी र सन्डी किन पार्दैछ? यो मेरो सौता हो। बरु मुनालाई राँडी र रन्डी पारेको म सहन सक्छु, यो मेरो बुहारी हो कि होइन?
झगडा। मैले मेरो कुरा तिमी ध्यान दिएर सुन्छ सुन्दैन, तिमी सुन है होइन।
सुनिरहेको छु, सुनिरहेको छु।
अब मैले भन्नु खोजेको त्यो मान्छे लिएर जाऊ न, उसलाई पनि बिस्तारै सघाउ लिएर जाऊ होइन। मैले उसलाई बार बार पनि जहिले पनि प्रायः भन्ने गर्छु, भन्नु चाहिँ होइन, त्यो छोड न तिमीसँग
मेरो बुढो, मेरो जेठो बुढो म स्वीकार्न आएको अरे। मैले मेरो जेठो बुढो स्वीकार्थेँ भने मेरै बुढोलाई पैसा पठाउँथेँ नि, तपाईँलाई किन पठाउँथेँ म?
फेरि नि खोज्नु थाल्यो हौ।
के निउ खोज्न थालेँ तपाईँसँग? मैले भन्न पाएँ त।
ल ल ल ल, मैले भने मलाई धेरै फोन आइसक्यो कि म अब मोबाइल फ्लाइटमा हालिदिन्छु है भनेर फोन गरेको।
त्यहाँ मलाई मेरो चाहिँ फ्लाइटमा राख्नु भएन नि फेरि।
अब फ्लाइटमा हालेपछि कसैको फोनै आउँदैन नि।
कसैको फोन होइन, फ्लाइट पनि नराख्नु, फोन आउँछ उसको फोनमा व्यस्त राखिदिनु, म अरू कुरा केही जान्दिनँ। अहिले यहाँ फोन गरेको मात्रै थाहा पाएँ भने फोन फेरि कच्चा कुचो अचार हुन्छ नि, मिडियाको अगाडि अचार बनाइदिन्छु म। अहिले मकैबारीभित्र छु कि
ए त्यो मिडिया सिडिया कति लिएर जाऊ न, यो मलाई टेन्सन भइरहेको यहाँ यार।
मिडियासित लिएर जाऊ होइन। म यति कुरा भन्नु कि यहाँनिर यो घरको आन्टीहरूले कति के के भनिरहेका छन् भन्ने कुरो तपाईँलाई थाहा छ?
ए छोड न हो
भोलि यो दिन मैले विदेशबाट पनि रुँदै रुँदै यस्तो यस्तो काम नगर्नु है बुढो भन्दाखेरि म गर्दिनँ भनेको नि।
मेरो कुरो सुन न, मेरो कुरो सुन्छ सुन्दैन, कसम भनेको यार मेरो पुरै बेइज्जत हुने भयो, गाउँ हल्ला हुने भयो यार।
कसम भनेको ब्याइजेत हुने त ब्याइजेत हुने भयो यार होइन, तर मलाई चाहिँ के गर्न खोजेको?
म त कसम भनेको भोलि नि होइन, भोलि कसम मुढा थाहा भयो भने कसम भनेको म मर्दा हुन्छ कि। तिमीले मिडिया लिएर यस्तो गरेको नि।
मैले तपाईँलाई केही गरेको छुइनँ, बुझ्नुभयो नि?
मैले भने त भोलि होइन, मैले भने त यो कुरो भोलि नि होइन मुढा कानसम्म पुग्यो भन्दै कस्तो भनेको म बाँच्ने ठाउँ चाहिँ छैन क्या मेरो।
हो
हो, त्यही भएर गल्ती गर्नु हुँदैन।
कतिवटा मारिदिन्छु म बोलिराखेकोलाई।
क्या क्या रे रन्डी भएर हिँड्ने
अँ भन्नु,
नानी लानु त
ए उसले पनि सुनिरहेछ।
यहाँ परात कुदेर आएर मरिरहेछ
यहाँनिर होइन, सुनिरहेको छैन बाबा, यहाँ आउनु छिटो।
के र बाबा?
ए त्यस्तो हात गर्नुहुन्छ?
के को रन्डी
सुन्नुभयो नि, सुन्नुभयो नि,
तपाईँले पनि धेरै बिहे गर्ने मान्छे रहेछ यार।
हो, 4-5 वटा भइसक्यो बे गरेको।
को बेर प्रमाण निकाल,
तपाईँले नि बिहे गरेको छ सबैले।
प्रमाण होइन, मेरो कान्छा अङ्कललाई, म कान्छा अङ्कललाई फोन गर्छु,
प्रमाण निकाल।
कतिवटा बिहे गरेको हो तपाईँले?
तेरो कान्छा अङ्कललाई फोन गर्छस् किन?
एकछिन एकछिन एकछिन, त्यो कसले कति बिहे गर्यो होइन, अब यहाँ गरौँ।
अन्त अहिले फोन फुटाइदिन्छु भन्दा के भनेको छ?
एकछिन एकछिन एकछिन
कान्छा अङ्कललाई फोन गर्छु म।
अँ दाइ अहिले म फोन फुटाइदिन्छु भने नि,
एकछिन
फोन नबढाउनु घाटा हुन्छ।
काजीलाई भने नि
त्यो
फोन किन
फुटाइदियो भनेर, त्यसको फोन फुटाइदियो
त्यो
दिन्छु
भनेको छ,
अलरेडी फोन फुटिसकेको छ, स्क्रिन फुटिसकेको छ।
एकछिन एकछिन,
त्यसको फोन फुटाइदियो भनेको छ। अहिले मलाई छोप्दै गर्नु, अहिले आएर के गर्दो
त्यो नानी यता ल्याउनु,
उता यता त नानी यता नदेखाउनु त। यहाँ सुन्नु, यहाँ सुन्नु, अब कसरी मिल्ने खालको कुरा क्या, अब के कसरी मिल्ने खालको।
यहाँ आउनु बहिनी, यहाँ आउनु। अब तपाईँ हामी सबै कुरा बुझिसक्यौँ, यहाँ आउनु, यता आउनु, यहाँ आउनु, यहाँ यता आउनु।
भन्नु न,
विक्रम।
अनि यता आउनु।
जान्ता सुनाउनु न।
के हो?
किन काटे, किन काटे?
अनि यहाँ आएर ऊ उचालिन थाली। अनि
ए ल ल ल,
तपाईँ मेरो बुढा हो कि होइन भन्नु न? कति ए 2 दिन मात्रै बस्नुभयो अरे मसँग तपाईँ, हो?
फकार लैजाऊ। ए कसले भनेको? ल राखेको,
उसैले भनेको होइन। मेरो अर्को बुढा थियो, मेरो जेठो बुढा स्वीकार थिएन, तपाईँले मेरो बुढो भनेर किन पैसा पठाउँथे त भन्नु न एउटा कुरो चाहिँ।
ल ल राखेको। धेरै त्यहाँ बुढो, धेरै त्यहाँ बुढो बुढो यताउति भनेर धेरै नचिच्याउनु हौ। भोलि यो कुरा नि कसम भनेको मेरो घरसम्म आइपुग्छ यार, मेरो घरसम्म आइपुग्यो भने कति
यार म तपाईँको बुढी चाहिँ हो कि होइन त्यति मात्रै भन्नु न,
ए भगवान्, कति
भन्नु न त्यति मात्रै।
साह्रो, कति साह्रो वाक्क लागिसक्यो मलाई।
अहिले त्यहाँ त्यसको फोन उठाएर बोलेको मात्रै थाहा पाएँ भने फोन फुटाइदिन्छु फेरि।
भिडियो हेरेँ होइन मैले चाहिँ, जस्ट टिकटकमा हेरेँ हो। अनि अन्त त्यो बुहारीले भन्छ क्या, मलाई यस्तो हाँस उठेन। बुहारीले भन्छ अह यो त उसलाई त म छोड्न सक्दिनँ, उहाँ त मेरो श्रीमान हो, उहाँले त मलाई श्रीमती मान्नुभएको छ भन्छ। फेरि सासू त्यस्तै भनिदिने क्या, होइन त्यो त मेरै हो। सासू बुहारीको पो एउटै बोयफ्रेन्ड क्या, काजी अरे के नाम पनि, त्यसको त जिन्दगी पनि सबैतिर बाजिने रहेछ। अझ बुढी कहाँ त्यति मात्रै हो र, अझ इन्डियामा पनि छ अरे कि जेठी बुढी। सासूलाई पनि थाहा छ ल, बुहारीलाई पनि थाहा छ क्या बुढी छ भन्ने कुरा चाहिँ फेरि।